Nepal Police Club 15। Nepal Police
हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम दुर्गाबहादुर सुनार,
Nepal Police Club 18, Hoganji New Diamond 17।
तलजला गाउँपालिका वडा नम्बर 2, Mallas मासमठबाट हो।
यो खुकुरी कसरी बनाउनु भयो, कति छ यसको उचाइ, तौल, कति समयमा बनाउनु भएको बताइदिनु न।
यसको तौल छ 80 केजी, यसको लम्बाइ 10.5 10 फिट छ, 10 केजी 6 इन्च।
19-17।
यसको टाइम चाहिँ 3 महिना लागेको छ यो बनाउन। म लगायत 4जना, म मेन र अनि 4जना हेल्पर गरी 4जनाले काम यसलाई 3 महिनामा समापन गरिएको छ। त्यही छ यसको। अब
कति खर्च भयो यो बनाउँदाखेरि?
यो बनाउँदा लगभग मेटेरियलहरू किन्न 1 लाख र ज्याला जोड्दा 2 लाख जति खर्च
Nepal Police Club 20, Hoganji New Diamond 17।
त्यही छ यसको।
अब तपाईँले अरू को कोले सहयोग गर्नुभयो हजुरलाई यो बनाउन?
मलाई चाहिँ मेरो आफ्नै दाइ अर्जुन सुनारज्यूले गर्नुभएको, अनि मेरो भाइ सन्तोष, त्यस पछाडि ओमबहादुर विक, अनि हरिलाल, अनि मेरो बुवाले पनि सल्लाह दिनुभएको दिलबहादुर विक, उहाँहरूले गर्नुभएको छ, यसको भूमिका खेल्नु भएको छ उहाँहरूले।
ए तपाईँ व्यावसायिक रूपमा यस्तो बनाउने सिप हो?
हजुर, मेरो व्यावसायिक रूपमा यो मल्लास मासफतमा डिल्लो आर्यन उद्योगको नाममा चाहिँ जस अहिले त्यस्तै ठुलो व्यावसायिक रूपमा ठुलै त छैन, तर पनि सामान्य हतियार राखेर काम गरिरहेको छु।
हेलो, दिदीबहिनी डान्स आइडलमा भाग लिने प्रतियोगीज्यूहरूले यो स्टेजको दाहिनेपट्टि राजकुमार भाइसँग भेट्नको लागि म अनुरोध
मैले खुकुरी, गोडा, तरबारहरू सबै
कति वर्ष हजुरको उमेर?
गर्दछु।
म अहिले 21 वर्ष भयो।
डान्स आइडलमा सहभागी कलाकारहरूले स्टेजको
ए, विदेशतिर जानुभयो हजुर?
विदेशतिर गएको छुइनँ।
दाहिनेपट्टि हाम्रो राजकुमार भाइलाई सम्पर्क गरिदिन म अनुरोध गर्दछु।
अब यतैतिर व्यावसायिक बनेर पुर्खौली पेसालाई अगाडि बढाउने कुराले चाहिँ म यता मेरो चाहिँ व्यक्तिगत 2-4 वर्ष अगाडि नैदेखि नै नेपालको राष्ट्रिय हतियार पनि खुकुरी, त्यो चाहिँ बनाउने मेरो मनमा रहिरहेको थियो र अहिले चाहिँ यो बनाउन सफल भयो।
Hoganji New Diamond 18, Nepal Police Club 20।